नमस्कार मेरा युट्युबका इष्टमित्रहरू अनि मेरो भ्युवरहरू जति पनि हुनुहुन्छ, तपाईँहरू सबैजनालाई मेरो सादर अभिवादन छ। र यो युट्युबको मेरो च्यानलमा चाहिँ तपाईँहरूलाई थाहा छ कि छैन, कतिजनालाई थाहा छ कतिजनालाई छैन, एउटा मेरो प्लेलिस्ट छ। त्यो प्लेलिस्टको नाम चाहिँ कथा सुनाउने रहर भन्ने छ। र त्यो कथा सुनाउने रहरहरूमा चाहिँ मैले 2022सम्म चाहिँ मैले आफैले लेखेको कथाहरूलाई चाहिँ श्रृङ्खलाबद्ध गरेर एक एकवटा छोटा लामा कथाहरूलाई पठन गरेर सुनाएर त्यहाँ हाल्ने गरेको थियो र थिएँ। र त्यो मैले जब लर्निङ इन the hills लेख्न थालेपछि भनेदेखि त्यो श्रृङ्खला स्थगित भएको थियो र त्यो प्लेलिस्टै चलेको थिएन, होइन। र आज चाहिँ मलाई अचानक त्यो प्लेलिस्टमा एउटा कडी जोड्न मन परेर तपाईँहरूको समक्षमा आएको छु। र यो डेली भ्लगदेखि अलग्गै हुन्छ र डेली भ्लगको अर्कै त्यहाँनिर प्लेलिस्ट छ भनेदेखि यो अर्कै प्लेलिस्टमा जान्छ। अर्को कुरा तपाईँहरूलाई सुनाउन मन लागेको कुरा के छ भन्दाखेरि चाहिँ गएको समयमा जति पनि मैले कथाहरू त्यो कथा सुनाउने रहरमा मैले सुनाएको छु, ती प्राय सबै कथाहरू नै मैले लेखेकै कथाहरू थिए भनेदेखि आज सुनाउँदै गरेको कथा चाहिँ मैले अर्कै कथाकार कुनै कथाकारले लेखेको कथालाई म तपाईँहरूको समक्षमा पेश गरिरहेको छु। र यो कथा विषयमा अलिकति तपाईँहरूलाई भनेर मात्रै यो कथा सुरु गर्न चाहन्छु। यो कथा मेरो एकजना मित्र, कथाकार मित्र जो असममा हुनुहुन्छ र असम भन्दो रहेछ, हामी त आसाम भन्छौँ नि, असममा हुनुहुन्छ र उहाँ बस्नुहुन्छ र उहाँले लेख्नुभएको कथा र उहाँले कतिवटा रचनाहरू लेखेर मलाई पठाएर यसमा हेरिदिनु होला, यसलाई के यसको हिज्जेहरू गरिदिनु होला अथवा भाषा मिलेको छैन भाषालाई पनि सोझो बनाइदिनु होला भनेर चाहिँ उहाँले प्राय प्राय मलाई लेखहरू पठाउनुहुन्थ्यो। तर यसबाजी भनेदेखि चाहिँ उहाँले कथा पठाउनु भएको छ र त्यो कथामा चाहिँ अब कथा भन्ने बित्तिकै चाहिँ अब सुन्दाखेरि अथवा पढ्दाखेरि मजा आउनु पर्यो र त्यसमा केही न केही कलाकारिता हुनु पर्यो। र उनले एउटा कथा पठाउनु भएको थियो, लगभग लगभग त्यो 1.5-2 पेजको कथा थियो। र मैले त्यसलाई उनको आग्रह अनुसार मैले त्यसलाई अलिकति हिजीहरूलाई करेक्सन त गरेँ गरेँ भनेदेखि त्यसको संरचनालाई पनि उहाँकै प्लटलाई राखेर उहाँकै भाषाहरू कैयौँ भाषाहरूलाई उहाँको भाषालाई राखेर मैले त्यसलाई संरचनात्मक अलिकति के अरे रिकन्स्ट्रक्सन गर्ने कोसिस गरेको छु। र उनले लेखेको भन्दा झन्डै झन्डै डबल पनि भएको छ, अलिक केही न केही थप्नु पऱ्यो। त्यो सिनलाई अलिकति मैले बढाउने कोसिस गरेको छु र त्यसो गरेको छु। र तर कथाकारको उनको आफ्नो ओरिजिनालिटीलाई चाहिँ मैले हराउने कोसिस गरेको छुइनँ। र यो कथा उनकै कथा हो, यो पशुपति खनाल भन्ने उहाँ कथाकार हुनुहुन्छ र यो कथा कतै पनि छापिएको खण्डमा पशुपति खनाल नै नाम लिएर छापिने हुन्छ, त्यहाँ धननिर्दोष सुब्बा हुनेवाला छैन यो कुरा। र अर्को कुरा, उहाँ नेपालमा उहाँले मास्टर गर्दाखेरि काठमाडौँमा त्रिभुवन विश्वविद्यालयबाट गरेको भनेदेखि उहाँको घर चाहिँ असम भएकोले गर्दाखेरि उहाँको भाषाको अलिकति भिन्नता हुन्छ हामीसँग र त्यसो आम हाम्रो सिक्किमेली अथवा दार्जिलिङको नेपाली भाषाभन्दा अलिकति भिन्न हुन्छ र त्यो केही भिन्नता तपाईँहरूले यहाँ पनि पाउनुहुनेछ। र यो कथा म तपाईँहरूलाई सुनाउन लागिरहेको छु, तपाईँहरूलाई कस्तो लाग्छ सुनिदिनु होला र प्रतिक्रिया दिन आग्रह गर्न चाहन्छु। कथाको शीर्षक छ कुसुम दिदी र कथाकार हुनुहुन्छ पशुपति खनाल, बिहपुरिया असम होइन। र कथा यसरी सुरु भएको छ, एउटा यो एउटा दृश्यात्मक प्रकारले सुरु भएको कथा छ। र मैले उहाँको जुन प्रकारको सोच र त्यो उहाँको त्यो सोचको जुन उहाँको प्लटमा जुन सोच थियो त्यो सोचलाई नै म यहाँनिर रूपान्तरित गर्ने कोसिस गरेको छु। हुन त कैयौँ शब्दहरू र वाक्य संरचना मैले मेरो तर्फबाट गएको भए पनि उहाँको जुन मूल लेखकको जुन छ नि ओरिजिनालिटी त्यसलाई मेन्टेन गरिएको छ। र कथा यसरी सुरु हुन्छ। व्यस्त सहरको मूल सडकदेखि भित्र पस्ने एउटा सानो सडक, गगनचुम्बी भवनहरूको नजिक एउटा होटेल, नजिकैमा एउटा पुस्तक पसल, त्यहाँभित्र अन्य त्यो पुस्तक पसलभित्र है अन्य पत्र पत्रिकाहरूसँगै सजाएर टाँसेको नेपाली पत्रिका सहपरिवार। र सहपरिवार भन्ने चाहिँ सायद पूर्वोत्तरबाट निक्लिने एउटा पत्रिका थियो, मैले बेसी छु, मेरोमा पनि छ, त्यो चाहिँ कलर पत्रिका हो। र सहपरिवारको यहाँ कुरा आएको छ। यो अलिकति पुरानै कथा हुनसक्छ उनको। अब फेरि कथालाई फेरि कन्टिन्यू गरौँ। नेपाली पत्रिका भन्ने बित्तिकै भित्रदेखि एउटा खुसी र हर्षले गदगद हुँदै उक्त पत्रिका किनेर नजिकैको पुरानो काठको बेन्चमा बसेर हेर्दैछु पत्रिकालाई, त्यही दोकानकै अगाडिको बेन्चमा।
बेन्चका काठहरू समयको भारले चर्किएका छन्। एक दुई गर्दै पन्नाहरू पल्टाउँदैछु। कतै गणतन्त्र पछिको नेपाल, वामदेव गौतम, प्रचण्ड, उपेन्द्र, त्यसरी नै भारतीय नेताहरूको तस्बिरहरू, कतै घरेलु उपचारका लेखहरू अनि कतै गोर्खाली वीरताका कथाहरू, यी सबै विषय र चित्रहरू मेरा आँखा अघि तैरिरहेका हुन्छन्। आँखाहरू उताउला हुन्छन् भन्ने जान्नुहुन्छ नि। त्यसरी नै पत्रिकाको पन्नाहरू पल्टाउँदै मूल सडकमा गुड्दै गरेका गाडीहरू यी आँखाले हेरिरहेका हुन्छन्। अलि उतापट्टि होटेलबाट निस्किरहेका भद्र भलाद्मीहरूका तृप्त र उत्साहित आँखाहरू हुँदै मेरा आँखाहरू अलि पर एकैसाथ आफैतिर आइरहेका दुई सुन्दरीहरूलाई हेर्न पुग्छन्। मन आफै बोल्छ भित्र सुटुक्क, मैले मात्र सुन्ने गरी, यी त सपरिवारका मुखपृष्ठमा छापिएका सुन्दरीहरूभन्दा कम छैनन्। त्यो के भन्छ, त्यो कभर पेजमा छापिएको हुन्छ नि केटीहरूको नक्सा है, त्यो सपरिवारको त्योभन्दा कम छैन भनेर उहाँले भन्नु, उहाँको मनले भन्छ। म हेर्दैछु यो कथामा चाहिँ म पात्रले भनेको छ है, म हेर्दैछु उनीहरू सरासर मैतिर पुस्तक पसल ताकेर आउँदैछन्। म पत्रिका पढ्नमा व्यस्त भएको अनि अभिनयमा हुन्छु। पसलभित्र पसिसकेका उनीहरूपट्टि चोर आँखाले घरिघरि कुनी के चोर्न गइरहन्छ। मन पनि आँखा जस्तै उताउलिएको त हो कि क्या हो। व्यर्थै हातलाई यसो कपाल छाम्न, रुमाल झिकेर नाक पुस्न मात्रै नभएर नि ती सुन्दरीहरू मसँग केही बोल्छन् कि भन्ने आशा पनि गर्छ। नभन्दै ती सुन्दरीहरूले एक एकवटा पत्रिका किने अनि किन्छन् अनि पसलको दक्षिणतिर उभिएर पल्टाउन थाल्छन्। यो मधेसको भएर यहाँ दक्षिण भनिँदैछ है, पल्टाउन थाल्छन्। अहिलेसम्म मैले उनीहरूलाई सोझो गरेर हेरेको भने छैन। उनीहरूको आँखा मतिर पर्दा म मुन्टो निहुराएर एकोहोरो पढिरहेको जस्तो हुन्छु। उनीहरूले एउटा पत्रिका र एउटा प्रतिदिन नामक असमिया खबर कागज किनेका छन्। म पढ्नमा तल्लीन भए पनि मेरा आँखाहरूले तिनीहरूको सबै खबर टिपेको छ। त्यसरी पत्रिका पल्टाउँदै एउटीले अब सिधै घर जानुपर्छ अनि अर्कीले तरकारी किनेर लानुपर्छ है भनेको पनि कानले सुनिसकेको छ। ए साँच्ची, एउटा राम्रो कभर फाइल दिनुहोस् त। म पसलबाट निस्किनै लाग्दा झन्डै बिर्सेको कुरा सम्झिने गरी दुईजना मध्येमा एउटीले पसलेलाई भन्छे। त्यो स्वर किन हो एकाएक मेरो मुटु झस्किन्छ। मानौ धेरै वर्ष अघिको कुनै बन्द ढोकाभित्रबाट कसैले हलुका ढकढकाएको हो जस्तो लागिरहन्छ। मेरा कानहरूले ती दुई स्वरहरूमध्ये कुनै एकलाई चिनिरहेको जस्तो गर्छ। उनीहरू पसलबाट निस्किएर जानै लागेको अवस्थामा म जुरुक्क उठेछु। ती सुन्दरीहरूमध्ये कुनै एकको हात समाएको अनि आँखा जुदाएर भनेछु, कुसुम दिदी। उनले पनि, कुसुम दिदीले पनि मैले जस्तै आँखामा आँखा जुदाएर एकछिन हेरिरहन्छ। पुरुषको फलामे हातको स्पर्शले हो कि केले हो, उनका लालीले चिल्लिएका ओठहरू न मुस्काउन सक्छन् न केही बोल्नलाई हल्लिन्छन्। तर मैले भने त्यहाँ केही अर्थ जोडिएका कम्पनहरू भने अवश्य देख्छु। उनको अर्को हातलाई पनि च्याप्प समाएर, हे ईश्वर, तपाईँको कस्तो लीला, मैले कुसुम दिदीलाई नै भेटेको हो नि। मेरो मुखबाट अनायास निस्केका यी वाक्यहरूले विस्मयलाई अझ विस्तारण गरेको छ। उनको साथी पनि उत्तिकै अवाक छिन्। मैले फेरि थपेर सोध्छु, दिदी तपाईँ यहाँ कसरी? उनले उल्टो प्रश्न गर्छिन्, तिमी कहाँ आएको यहाँ? म भन्छु, म सहर घुम्न आएको। यी गगनचुम्बी भवनहरू हेर्न मन थियो। मेरो साधारण कुरामा उति सोचिरहन पर्ने कुरो नभए पनि उनी झट्ट बोल्दिनन्। केही बेरपछि उनको मुखबाट छोटो शब्द निस्कन्छ यसरी, हो र? सहरको अर्थ सबैको निम्ति एउटै नहुन सक्छ।
मलाई हेर्न मन लागेको सहर उनको निम्ति अर्कै हुन सक्छ। मैले उनलाई तलदेखि माथिसम्म हेर्छु। कति परिवर्तन भइछिन् कुसुम दिदी। उनको व्यवहारले कुनै समयमा ससाना कुराहरूमा मेरो खै गर्ने कुसुम दिदी यिनै हुन् त जस्तो लागिरहेको छ। यतिका वर्षपछिको यो हाम्रो भेट उनको निम्ति साधारण जस्तो छ। यो भावना शून्यता मेरो निम्ति तीखो सुई जस्तो भइरहेछ। हुन त हाम्रो त्यति बेलाको सम्बन्ध केवल मनको थियो, न हाम्रो जात मिल्थ्यो न हाम्रो भाषा मिल्थ्यो। जब मन मर्छ नि तब मान्छेले अरू मान्छेसँग दूरत्व बढाउँछ भनेको साँचो हो क्या र? देशको सुरक्षा र शान्ति अमन चयन स्थापनाको निम्ति लड्ने एक भारतीय सेनाका जवान शहीद मिन्टुको विधवा भएर बसेकी कुसुम दिदीले आफ्नो श्रीमानको मर्यादा अपेक्षाकृत नभएको पाएर क्षुब्ध भएर एक रात कसैलाई थाहै नगरी आफ्नो बालखा सन्तान विजयलाई लिएर हराएकी थिइन्। उनी हराउनुको कारण जे भए पनि कमसेकम गाउँमा हल्ला भने यस्तै थियो। म कुसुम दिदीकोमा पारिवारिक सम्बन्ध जस्तै गरेर आइजाइ गरिरहने भएकोले उनको केही छरछिमेकीहरूले धेरै पटक मलाई पनि यस विषय नसोधेको होइन। म आफू पनि उत्तिकै अनभिज्ञ भएकोले मैले उनीहरूलाई दिदी विषय केही सुलाग दिन नसकिरहेको अवस्था थियो त्यति बेला। कुसुम दिदीले उहिले नै जसरी उनको घरमा जाने आग्रह गरिन्, म पनि उहिलेकै पशुपति भाइ झैँ लुरु लुरु उनीहरूको पछि लाग्छु। उनी र उनको मित्र गुनगुन गर्दै अघि अघि लाग्छन्। त्यति बेला मलाई मामा लु हाइड एन्ड सिक खेलौँ भन्दै मेरो जिउमा झुन्डिने सानो फुच्चे विजय विषय जान्ने प्रबल तृष्णा लागिरहेको हुन्छ। एक साइनोले विजय मेरो विद्यार्थी पनि थिए। पछिबाटै अलिक आवाज निकालेर म बोल्छु हिँडिरहेर, अहिले विजय कहाँ छन्? कुसुम दिदी नसुने झैँ सुमु सुमु हिँडिरहन्छन्। अलिक हिँडेपछि बाटो साँगुरो र घुमाउरो आउँछ। मेरो कौतूहलता राँको जस्तो दन्किरहेको छ। मैले दिदी विषय थुप्रै जान्नु छ। कसरी आइपुग्नुभयो दिदी यहाँ? म थप प्रश्न गर्छु। अचानक दिदी मतिर फर्किन्छन् अनि यसरी हेर्छिन् मानौ म कोही अपरिचित व्यक्ति हुँ। केही छिन हेरिरहन्छन् अनि नबोली अघि बढ्छिन्। उनी बस्ने घरको गेट आएको हुनुपर्छ। उनले गेट खोल्छिन् अनि भन्छन्, खाटा बसिसकेको घाउ कोट्याउनु हुँदैन। अवरुद्ध भएको मेरो कण्ठबाट अरू शब्दहरू निस्कन सक्दैनन्। हामी एउटा साधारण घरभित्र पस्छौँ। मलाई लिभिङ रुममा बसाएर उनीहरू भित्र कोठातिर भित्रिन्छन्। एकान्त पाउने साथ मेरा आँखाहरूले रगरगी गरेर लिभिङ रुम झार्न थाल्छन्। चिरच्याट्टै सुसज्जित कमरामा आँखालाई झट्टै तानिहाल्ने दुईवटा ठुल्ठुला फ्रेमहरूमा चटक्क सैनिक पोसाकमा सजिएका एउटा उभिएको अनि अर्को बसेको तस्बिरहरू छन्। ती दुवै तस्बिरहरूमा भएका जवानहरू झन्डै एकै एकै उमेरका जस्ता देखिन्छन्। एउटा फ्रेमको तस्बिर चिर परिचित मिन्टु भेनाको हो। मैले अलग्गै चिन्छु। तस्बिरलाई नै भए पनि जुरुक्क उभिएर सादर प्रणाम गर्छु। अर्को फ्रेममा भएको तस्बिर चिन्न गाह्रो पर्छ मलाई। तस्बिरको फेदमा केही लेखिएको हुँदा त्यो पढ्न अलिक नजिक जान्छु। तस्बिरको फेदमा केही मसिना अक्षरहरूमा क्याप्टेन विजय लेखिएको देखेपछि त्यो सानोको फुच्चे केटो सम्झिन्छु, त्यो अबोध अनुहार सम्झिन्छु। मन यसै पुलकित बन्छ, छाती गर्वले फुलिन्छ। यत्तिकैमा भित्रबाट एकजना अपरिचित युवतीले प्रवेश गर्छे कमरामा। उनको हातमा पानीको ग्लास हुन्छ। पानीको ग्लास टेबलमा राखेर पानी लिनु भनेर मलाई नहेरी भित्र पस्छे। सायद उनी घरमा काम गर्ने कोही होली। म पुनः एकपटक कुसुम दिदीको अघिको वाक्य सम्झिन्छु, खाटा बसिसकेको घाउ कोट्याउनु हुँदैन। विगत कति बिज्ने हुन्छन् भन्ने कुरो कुसुम दिदीभन्दा अरू कसलाई थाहा होला र?
कुन्नी किन म आफैसँग घिनाउन थालेछु कि जस्तो लाग्छ। कोट्याई कोट्याई विगतलाई मैले फेरि खुनपच्चे पार्ने काम गरेको छु भन्ने अपराध बोधले थिच्न लागेको महसुस गर्छु म। बासन्ती फुलबारीमा झुमिएका भमराहरूको आवाजहरू जस्तै भित्र कोठामा केही गुनगुन आवाजहरू आइरहेका छन्। पुनः तिनै काम गर्ने युवती आउँछिन्। उनको हातमा मेरै निम्ति ल्याइएको चिया हुनुपर्छ। मैले उनलाई केही सोध्नै लागेको मात्र के हुन्छु, दिदीले प्रवेश गर्नुहुन्छ। दिदी पहिला जस्तै हाँस्न खोजे झैँ गर्छिन्, तर हाँस्दिनँ। म पुनः आतुर हुन्छु। सास पर्न आँट्यो दिदी, तपाईँसँग भेट भएर खुसी लाग्यो। तपाईँसँगका केही जिज्ञासाहरू थिए, अतीत खोलौँ कि नखोलौँ? म यसरी सोध्छु अहिले। उनले एकपटक फेरि अघि जसरी हेरेकी थिइन् नि उसै गरी हेर्छिन् अनि बोल्छिन्, बितेको समय र बगेको खोला कहिले फर्केर आउँदैन। उनको यो वाक्य मेरा कानसम्म आइपुग्दा नपुग्दा भित्रबाट 50-55 को अपरिचित पुरुष मान्छे नमस्कार गर्दै कमराभित्र पस्छन्। त्यो अभिवादन मैपट्टि नै ताकिएको हुँदा हात जोडेर नमस्कार फर्काउँछु। यति भएको मात्र के हुन्छ, ल भाइसँग बात मार्नु है भन्दै दिदी जुर्क उठेर घरभित्र लाग्छिन्। कुन्नी किन मन खिन्न हुन्छ मेरो। उनी अपरिचित पुरुष अति परिचित झैँ मसँग भलाकुसारी गर्दैछन्। कुसुम दिदीले छोडेर गएको लिभिङ रुम साँच्चै उराट लाग्दो मरुभूमि झैँ महसुस हुन्छ मलाई चाहिँ। ती अपरिचित व्यक्तिका कति सुनिरहेको कुराहरू कति सुनिरहेको हुन्छु, ती अपरिचित व्यक्तिका कुराहरू कति सुनिरहेको हुन्छु, कति सुनिरहेको हुँदिनँ। तर अनुचित अर्थ लाग्ने कुरो केही मुखबाट ननिस्कियोस् भन्ने सजगता भने छोडेको हुँदिनँ मैले। सास छिपिन लाग्दैछ, म उकुस मुकुस भइरहेको हुन्छु। मलाई कहाँबाट निस्किएर कति बेला होटेलतर्फ लागौँ भइरहेको हुन्छ, मलाई त्यहाँबाट निस्किएर कति बेला होटेलतिर लागौँ भन्ने भइरहेको हुन्छ। त्यसरी म ती अपरिचित व्यक्तिसँग बात मार्ने क्रममा मुछिरहेको बेला कुसुम दिदी पिलिक्क पिलिक्क आउँछिन्, आज यतै बस्नुपर्छ भन्छिन्। अनि ती अपरिचित व्यक्तिले पनि होमा हो मिलाएर यतै बस्नुपर्छ भन्छन्। साँझ निकै छिपिसकेपछि म उनीहरूको घरको गेट छिरेर बाहिर निस्केको हुन्छु। राहतको सास फेरिरहेको आभास भए पनि मन गरौँ छ। मनभरि प्रश्नहरू छन्। कुसुम दिदी कसरी यो सहरमा आइपुगिन्? विजय कस्ता छन्? ती अपरिचित पुरुष मान्छे को हुन्? त्यतिकैमा कुसुम दिदी पुलुक्क गेटनेर आउँछिन्। मेरो कौतूहलता फेरि जाग्छ। मैले बुझिनँ त, केही त भन्नु। मैले हेर्दा हेर्दै उनको आँखा आँसुले भरिन्छ अनि एउटा अति दुर्बोध्य वाक्य निस्किन्छ उनको मुखबाट, सबै थोक तिमी हौ, सबै थोक तिमी हौ। जे गर्छन् भगवान्ले तर राम्रै गर्छन्। उनी घुक्क घुक्क गरेर रुन थाल्छिन्। म उनलाई रोइरहेकै अवस्थामा छोडेर बाटो लाग्छु। म सरासर गौरी होटेलको गेट नेर पुग्छु। मन पत्थर जस्तो गरौँ भएको छ। मिन्टुको मृत्युपछि उनले असाध्यै माया गरेको पुरुष म। एकजना शहीदकी विधवा मैले पनि उत्तिकै माया र श्रद्धा दिएकी स्त्री हुन् उनी। ती अन्तिम समयका यादहरू अझै मसँग ताजा छन्। एक दिन मैले हिरालाई लिएर उनको घरमा गएको थिएँ। मेरो जीवनसाथी भनेर परिचय गराउँदा उनको अनुहार नरमाइलो भएको थियो। भोलिपल्ट उनी मसँग बोल्न रुचाएको झैँ लागेको थिएन। त्यसपछि म पनि उनकोमा 2-4 दिन गएको थिइनँ। अलिक दिनपछि गाउँमा हल्ला चलेको थियो, कुसुम दिदी घरमा तालचा लगाएर कतै जानुभएछ। कुसुम दिदी घरमा तालचा लगाएर कतै जानुभएछ, खै कहाँ जानुभयो? र यसरी कथा सकिन्छ। कस्तो लाग्यो त कथा? हवस्, बाई बाई।